स्वागत छ हजुरहरूलाई आशास कुकिङमा र मेरो च्यानलमा। आज चाहिँ मैले नौलो तरकारी बनाउँदैछु यहाँनिर र मेवा, हरियो मेवाको तरकारी बनाउँदैछु। र यो मेवाको भागभित्रको त्यो सेतो जुन दाना छ त्यसलाई चाहिँ मैले निकालेँ र एकदमै हरियो, यो चाहिँ एकदमै हरियो मेवा हो। र मेवाको तरकारी चाहिँ मैले यसरी बनाएँ र हजुरहरूले पनि घरमा यसरी तयार गरेर खान सक्नुहुन्छ। मैले चाहिँ यसरी पकाएँ र मेवालाई तासेर मैले यहाँनिर इस्कुस अनि गाजर र साथै बैगनलाई मिक्स गरेको छु। चारवटा तरकारी, चारवटा सब्जीलाई मिलाएको छु। र यसरी बनाउँदाखेरि चाहिँ बनाएर खाँदाखेरि पनि मिठो हुँदो रहेछ। मैले चाहिँ यसरी काटेँ सबै सब्जीहरू र हजुरहरूले आफ्नो तरिकाले पनि काट्न सक्नुहुन्छ। र आलु मन नपर्नेहरूलाई आलु नहाले पनि हुन्छ, मैले चाहिँ आलु हालेन। र गाजर अलिकति हाल्दाखेरि चाहिँ अलिकति गुलियो गुलियो हुन्छ तरकारी, मिठो हुन्छ, टेस्टी बन्छ। र मैले यहाँनिर एउटा प्याज लिएँ र सानो एउटा अदुवाको टुक्रा र त्यसै गरिकन लसुन केही पिस, र मैले यसलाई चाहिँ चप गरेँ, धेरै मसिनो पनि चप गरेन। र मैले यहाँनिर कराई बसालेँ र यहाँनिर तेल हालेँ र यहाँनिर मेथीलाई पड्काएँ, कि थोरै मेथी, अनि मैले प्याज हालेँ र प्याज अलिकति पाकिसकेपछि र मैले यहाँनिर तरकारी खनाएँ, गाजर, इस्कुस र मेवा, अनि धनियाँ, बेसार हालेँ र नुन स्वाद अनुसार र खुर्सानीको धुलो हालेँ। र यसलाई आगो सानो गरेर मैले केही छिन छोप्दै पकाएँ। र मैले अहिले फेरि यहाँनिर अदुवा, लसुन र जिरा पाउडर हालेँ स्वाद अनुसार। र फेरि पनि यसलाई चाहिँ आगो सानो गरेर हामी यसलाई ढाक्दै पकाउन सक्छौँ, पानी हाल्नु पर्दैन, किनभने आगो सानो गर्दाखेरि यहीँबाट रस निस्किन्छ। त्यसै गरिकन मैले टमेटो प्युरी हालेँ र यसलाई फेरि ढाकेर पकाउँदछौँ। र त्यसरी मैले बैगनलाई हालेँ र माथिबाट, र बैगन चाहिँ लास्टमा हालेँ मैले, किनभने छिटो पाक्छ यो बैगन चाहिँ। अनि यसरी चलाउँदै यसलाई पाक्ने गरेर यसरी हामी पकाएर खान सक्छौँ। र मैले माथिबाट हरियो धनियाँलाई पनि राखेको छु। र हामी घरमा यसरी बनाएर खान सक्छौँ एकदमै मिठो तरिकाले। धन्यवाद यहाँहरूलाई मेरो च्यानलमा आइदिनु भयो र तपाईँहरूले हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद। र तपाईँहरू पनि यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ है त।